आएर टिबेटन ड्रेस लगाएको छु। ओए कुकुर, आ कुकुर, उहाँहरू चाहिँ एकदम ड्रेस लगाएर चट्ट परेर हिँड्नु भएको छ। हामी चाहिँ ड्रेस लाउन भ्याएनौँ। साथीहरू अहिले चाहिँ म आएको छु यहाँ गुम्बामा। यहाँनिर चाहिँ यस्तो छ गुम्बा छ साथीहरू, एकदमै राम्रो छ। हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, welcome back to my new vlog. New day new भ्लगमा मैले फेरि पनि स्वागत गरेँ साथीहरू सबैजनालाई। हामी चाहिँ अहिले छौँ मार्फामा। मार्फाको भ्यू देख्न सक्नुहुन्छ साथीहरू सबैजनाले। मार्फा मार्फा मार्फा, यहाँनिर चाहिँ मार्फाको गेट छ। हामी यहाँदेखि भित्र जाने हो। के गर्नु, गाह्रो छ यतातिर। लास्टै हावा चलेको छ। कपडा लगाए लगाए हावा चलेन, जानु भयो मलाई। ए उडाउँछ कि क्या हो हावाले? कति चिसो छ लास्ट हावा, चिसो भन्दा नि धेरै हावा चलेर कस्तो गाह्रो भयो मलाई त। ओ सबै गाला फुटिसक्यो, मम्मी मरिन्छ कि क्या हो यहाँ। अब एक्लै भएपछि फोटो खिचिने मान्छे नभएपछि के गर्नु त होइन, एक्लै एक्लै बाउलाई चाहिँ बोल्दै हिँड्दै गर्दै गाह्रो छ मलाई। यहाँनिर देख्न सक्नुहुन्छ भ्यूहरू यति छिटो लाइक हुन्छ नि, हावा छ यस्तो डाँडा छ कि डाँडा छ, अन्त हावा चाहिँ चलेको चले चलेको चले कहाँबाट आउँछ हौ यहाँ हावा चाहिँ अचम्म। त्यही हो साथीहरू, हामी चाहिँ अहिले स्याङदेखि खाना खाएर हिँडेको क्या त तलतिर। आज चाहिँ हामी यहाँ मार्फा घुम्छौँ, अनि त्यसपछि मार्फापछि रुप्से जान्छौँ, अनि घर पेटी जानु मलाई हावाले मार्यो, मलाई मारी गयो। हावाको सबको बुट्टा एकतिर मात्र फर्क्यो, के साह्रो हावा चलेको यहाँ, म त मर्छु कि क्या हो हावा। यहाँ यो चाहिँ स्याउको बुट्टा रहेछ क्या साथीहरू होइन। अहिले चाहिँ फुल्ने बेला नि भएको छैन, फुलेकै छैन अहिले यसरी काटेर। खासमा हामी हेर्न आएको यही स्याउको बुट्टा हो, तर के गर्नु स्याउको बोट भनौँ न। खासमा हेर्न आएको चाहिँ स्याउको बोट हो, तर हेर्ने खासै हेरिएला जस्तो चाहिँ लागेन। म यहाँ चप्पल लगाएर हिँडिरहेको छु। ओ डाँडा हेर्न सक्नुहुन्छ। हो यस्तो गर्नु मलाई अघि नै मुक्तिनाथमा नि यस्तो गर्नु मन लागेको थियो, तर कस्तो जाडो थियो नि त, जाडो भएर केही गर्ने बेसै भएन कि, यस्तो गर्नु चाहिँ मन लागेन। ठिकै छ अब। अघि चाहिँ त्यहाँनिर चिसो भएर हिँड्न लाइक हुन्छ नि, भिडियोहरू बनाउन सकेन मैले, केही पनि बनाएन कि, मलाई बनाउनै आएन। मेरो भिडियो जस्तो भयो भने हेरिदिनु होला भन्न चाहन्छु। पछि पछि इम्प्रुभ हुँदै जान्छ होला सायद, तर भिडियो एडिट गर्नु चाहिँ लास्टै गाह्रो हुन्छ होला सायद, हुन्छ होला होइन, हुन्छ। बोलेकै छैन नि त कुनै भिडियोमा नि, कुनै भिडियोमा नि बोलेकै छैन, त्यही भएर अहिले चाहिँ हिँड्दैछु म मासतिर मासतिर। यतातिर स्याउको बगानहरू देख्न सक्नुहुन्छ। अहिले यो हुस्सुहरू चाहिँ अगाडि अगाडि बढिरहेको छ हामीसँगै। यतातिर बच्चा देख्न सक्नुहुन्छ साथीहरू। ओहो बच्चाको बेलाको याद आउँछ कि यिनीहरूलाई देख्दाखेरि। ओ भाइहरू, हेलो हेलो, ओ भाइ कहाँ जाने हो नि, कता हिँडेको, के गर्ने गरे? बहिनीलाई भाइ भुल्याउनु जानु लाग्यो? आज स्कुल होइन, आज शनिबार हो। कहाँ जाने हो नि तिमी? हेर त माटोमा खेलेर फोहोरो भएको नि। ए यहाँनिर छ यहाँको गेट। हामी यहाँदेखि अगाडि भित्र जान्छौँ। अरूहरू त भनेर यसरी फोटो खिच्ने भिडियो बनाउनु गरिरहेको छ नि त। मैले चाहिँ के गर्ने पाउनु नि मेरो। हो हो मलाई यही आमाको सम्झनामा बनाउनु भएको रहेछ यो गेट चाहिँ। जाडो भएको छैन तिमीहरूलाई? किन हो त जाडो नभएको यस्तो हावा चल्दा नि? तिम्रो घर कहाँ हो नि? उता हो। ल आऊ जाऊँ। तिम्रो घर पनि त्यतै हो? ए यहाँनिर यस्तो अग्लो अग्लो रहेछ, चिसो चिसो लाग्दै। यति साह्रो कपडा लगाउँदा नि के साह्रो हावा चलिरहेको हो, लाइक हावा त कपडा मैले कपडा लगाएर हावा नचल्ने भन्ने त हुन्न, तर जाडो के जाडो भइरहेको। मलाई कस्तो लाग्छ भने यस्तो हावा छैन नि त, लाइक गाउँ हो, ए बुट्टाहरू छैन नि त, बुट्टाहरू नभएपछि नि हावा चल्दो रहेछ। म अचम्म पऱ्यो, के हो यो? हो गाह्रो छ। म चाहिँ यहाँ साथीहरू रोक्छु अनि तिनीहरूसँगै उहाँहरूसँगै जान्छु। म एक्लै के लेखेर लेखेर गर्दै जाने हो र फेरि। अहिले चाहिँ गाडी अलिक कम लाग्न थालेको छ मलाई, लाग्न थालेको छ भन्दा पनि गाडी त लागिरहेको छ। मलाई एउटा दाइले ए साहसी हुन्छ नि कमेन्ट गर्दा भिडियो बनाएर हावाले के मलाई उडाउनै आँटेको छ हौ। म पनि उठ्छु क्या, पन्छी पनि उठ्ती के के गीतै आएन, उडायो मन। यस्तो छ साथीहरू। मैले साथीहरू रोकेर बसेको, अब उहाँहरू पछाडि पछाडि आउने हुनुहुन्छ, म चाहिँ अगाडि गएँ। हेर्नु यहाँ कस्तो राम्रो खोला, त्यो खोलामा चाहिँ दाइहरूले कपडा धोइराख्नु भएको छ कि त्यहाँ पर उहाँहरूले यहाँ कपडा धोइराख्नु भएको छ। आमा यो खोलाको नाम के हो नि? खोलाको नाम के हो? ए खोला होइन, यो खोला कहाँदेखि बगेर आएको भनेको के? कपडा धोएर कपडा राख्ने डोको कस्तो राम्रो, हेर्नु न कपडा। यो के हो? धान हो र यो?
होइन जाउँ हो।
जौ जौ ए जौ यहाँ रहेछ जौ। अन्त गाउँहरू यस्तो छ। हामी चाहिँ हिँडिरहेको छौँ गाउँ हेर्नु जानुको लागि। अब मुस्ताङ आएर सपिङ गर्ने ठाउँहरू के मार्फा के किन्नुहुन्छ सुनिता दिदी? जुन बाटो गयो नि अहिले त्यहाँ बाहिर निस्के त हुन्छ होला नि।
हुन्छ।
यहाँको बाटोहरू हेर्न सक्नुहुन्छ। सुनिता दिदी हजुरले एउटा कुरा थाहा पाउनु भयो है, यहाँ एचबिबीको खोप है त्यहाँ पनि चलेको चले मतलब चलाउन त सबै ठाउँमा चलेको। यो स्याउको बोट के, यो बोट किन फलेन, किन फुलेन के?
जर भएको कि
हामीले माथि उसलाई देखेको के,
बाटो बन्द
अनमोल केसीहरूलाई। साथीहरू अहिले चाहिँ म आएको छु यहाँ गुम्बामा। यहाँनिर चाहिँ यस्तो छ गुम्बा छ साथीहरू, एकदमै राम्रो छ, बुद्धिस्ट मन्तेश्वरी। यहाँ चाहिँ म चाहिँ यहाँदेखि भित्र जानु आँटेको, अब हेरौँ है यहाँभित्र के के छ भनेर। सबै यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ यस्तो छ, यसलाई के भन्छ त थाहा छैन, यसको नाम त थाहा छैन मलाई, तर यो चाहिँ छ। ओइ घुमाउनै नसकिने रहेछ हौ, ए सरी। तर यतातिर चाहिँ यस्तो यस्तो छ साथीहरू, हेर्नु होला। मासतिर पनि छ हेर्ने ठाउँहरू। अरूहरू नि घुम्न आउनु भएको छ आज सबैजना, रमाइलो छ जे होस्। ऊ माथि पनि जाने होला भाइ हो।
नजाने कि हामी छुट्याउँछौँ।
ल यही हो, यति नै हो। अब चाहिँ म यहाँदेखि निस्किएँ, अब जान्छु म। अब हामी कहाँ जाने अरे? अब चाहिँ जाँदैछौँ हामी यतातिर।
यिनीहरू यहाँकै छैनन् कि? हामी मार्फा बजारबाट अब अगाडि प्रस्थान गर्दैछौँ भन्नु।
अब हामी मार्फा बजारदेखि अगाडि प्रस्थान गर्दैछौँ। यहाँनिर नि रहेछ कि मार्फा स्याउ, यस्तो रक्सी लैजाने हो र? हजुरले खानुहुन्छ कि नै?
स्पोन्सर पायो भने।
ओ बाफ्रे बाफ्रे, हेर्न सक्नुहुन्छ कपडा यहाँ किन्न चाहनुहुन्छ भने छिटो छिटो आउनु होला। कपडा किन्न चाहनुहुन्छ भने मार्फा आउनु। त्यो कपडा चाहिँ राम्रो राम्रो हो, अलिक महँगो हुन्छ कि भन्ने हो, तर राम्रोलाई महँगो परिहाल्छ। सर ल अभियसली भन्ने, तर मलाई चाहिँ एकदमै जेरी गल्ली यहाँ रहेछ साथीहरू, जेरी गल्ली। लु भाइरल भाइरल गल्ली। ल हेलो हेलो, उहाँहरू चाहिँ एकदम ड्रेस लाएर चट्ट परेर हिँड्नु भएको छ। हामी चाहिँ ड्रेस लाउन भ्याएनौँ, अब हाम्रो समय परिस्थितिको कारणले गर्दा हामीले लाउन पाएनौँ। के हो यता के भइरह?
मेरो एउटा फोटो निकालिदिनु न।
चाउरीसँग खिच कि च्याउरीसितको भ्लग मलाई
ल लक्ष्मी।
कस्तो डरलाग्दो हो नि।
फोटो हानेको 50 लाग्छ है।
ए
ए
50 नै हो।
चल्दै फ्री में कुछ नहीं आता भाई।
होइन मेरो यो गल्लीमा फोटो खिचिदिनु एउटा। ए नडराउ, केही पनि हुन्न। ए बचाउ गरे। कस्तो राम्रो कुकुर। टोक्दैन टोक्दैन कि नडराउ। हामी चाहिँ यहाँ मार्फा घुम्दैछौँ साथीहरू। ए यता खानेकुरा किन आँट्नु भएको? मासतिरको गाउँ यस्तो छ, देख्न सक्नुहुन्छ घरहरू। ओए कुकुर, कुकुर,
ए कुकुरको पनि भ्लग बनाइदेऊ न।
कुकुर,
टोक्यो टोक्यो टोक्यो, अब टोक्यो झन्डै टोक्यो।
मम्मी। हजुरहरूसँग नहिँडेको भए मेरो साथीसँग हिँडेन भनेर कुकुरले मलाई टोक्न आयो।
तिम्रो भाषामा केही बोल नि त।
यत्रो तिनजना कुकुर लिएर हिँड्दा नि मलाई
ले यिनलाई त कुट्नै पर्ने रहेछ रे।
अझै अर्को कुकुर।
यिनलाई एक्लै पार्नु पर्ने।
बिल्ले हानिने यार।
हामी यहाँ मार्फा किन्न खोजेको साथीहरू, मार्फालाई जाने घर भनेन, त्यही नै सोध्छु है घरमा सोध्छु के भन्नुहुन्छ। मार्फा किन्ने भनेको यस्तो हामी अघि माथि नै किनेर आएको थियौँ, नत्र यस्तो नि लैजानुहुन्थ्यो। के गर्नु,
कसरी हो नि यो? यो त बनाएको रहेछ यो पछि।
एउटा केही नकिनी पुग्ने भयो।
यहाँनिर रहेछ कि यस्तो खानेकुराहरू त हामी माथि नै किनेर आयौँ। वाह कस्तो राम्रो ब्याग।
वा
लेखेको छ नि यो 1350 खालको चाहिँ उयो त बक्समा आउँछ कि,
अरूलाई बक्स दिँदैन त।
अरूमा त बक्सै आउन्न। अनि केमा आउन्न?
मार्फाकोमा आउनलाई
मार्फाकमा आउनु। यो बोतलै एकदम राम्रो छ, सिसाको भयो भने दह्रो छ एकदम।
के अरे यसलाई डिस्काउन्ट गरिदिनु न त, लानु पऱ्यो।
कतिवटा लैजानुहुन्छ?
तिमीले लान्छौ होइन?
खै पनि कति म एकचोटि घर आउँदा
975 हो कि लैजानु?
900 गराइदिनु दुइटा लैजाऊ।
950। कतिवटालाई जम्मा दुइटा।
पछाडि ग्रुप पनि आउँदैन।
ल साथीहरू, मैले चाहिँ अब यहाँ तामाङ के को ड्रेस हो, तामाङ होइन,
टिबेटन ड्रेस, मार्फामा आएर टिबेटन ड्रेस।
टिबेटन ड्रेस। मार्फामा आएर टिबेटन ड्रेस लगाएको छु। यहाँ भित्रको कपडा चाहिँ मैले चेन्ज गर्न मिलेन, मलाई कपडा कस्तो देखियो। म चाहिँ हतार हतार भएको छ, छिटो छिटो लगाएर फोटो खिचेर गइहाल्ने हो। राम्रो देखेको छु।
एकदम ब्युटिफुल।
म अहिले चाहिँ टिबेटन ड्रेस गरेँ होइन, अहिले चाहिँ म यो लगाएर खिच्छु, अहिले पछि अर्को लगाएर खिचौँला है।
राजकाबाट आउनु
लु साथीहरू, म चाहिँ ड्रेस लगाएर सकेँ, फोटो पनि खिचेँ, भिडियो पनि बनाएँ।
होला नि, बारेर खाऊ है।
अब म जान लाग्दैछु। दिदी यसो समाइदिनु न एकचोटि।
जाऊ।
यस्तो लु साथीहरू, हामी चाहिँ अहिले रूप्से झरनामा आयौँ। धेरै बेर लामो यात्रापछि हामी रूप्सेको झरनामा आएको छौँ साथीहरू। यता देख्न सक्नुहुन्छ हजुरहरूले रूप्सेको झरना यही हो। भन्दा चाहिँ यता खोला यो झरना बगिरहेको छ, अनि यहाँ तल काली गण्डकीसँग मिसिएको छ। हाम्रो उतातिर काली गण्डकी पनि कति ठुलो ठुलो हुन्थ्यो, तर यहाँ चाहिँ कस्तो सानो रहेछ क्या। लु झरना यही हो, उतै जाने हो कि नजाने मलाई त थाहै भएन। गएर फोटो खिच्न नि पाइँदैन। याक चढेको रु 100, फोटो खिचेको रु 50, याकको फोटो खिचेको रु 50। ऊ जाडो भयो, कति चिसो हो। यता देख्न सक्नुहुन्छ साथीहरू, फोटोसुट भइरहेको छ। ओहो हिरोइनीहरू, ओहो झरना। ए यहाँनिर चाहिँ यहाँ पार्टी सुटिङ चलिरहेको झरनाको पछाडि। हामी यही माथि यस्तो टुप्पोमा गएर आएको। दिदीहरू उता जानुभयो, म पनि जान्छु है। लडिन्छ कि क्या हो, मरिन्छ कि क्या हो, बाटो देखेर मलाई सिमसिम पानी रहेछौ बेइमानी, सिमसिम पानी परिरहेको छ।
ले यो भ्लगर त
यता भाइ यता हेर्नु, पानी झर्ना देख्यो कि नै?
अलिअलि देखियो।
अझ माथि, अझ माथि।
मेरो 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 मेरो
कति हाँस्नु सर नि भ्लगर।
लु साथीहरू, आज चाहिँ हामी उता बेनी जाने प्लान थियो, तर मुक्तिनाथ नुहाएर आएको मान्छेहरू चाहिँ तातो पानीमा जसरी नै नुहाउनै पर्छ अरे। उहाँ आएर यहाँ चाहिँ उहाँ नुहाएर यहाँ आएर चाहिँ सेलाउनु पर्छ अरे। त्यही भएर हामी चाहिँ आज तातो पानीमा बस्यौँ। अब हामी तातो पानीमा नुहाउनको लागि जानु आँटेको। यहाँको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। त्यही हो साथीहरू, अब चाहिँ हामी तातो पानी जान्छौँ। हेर्नु होला राम्रोसँग पुरा भिडियो। साथीहरू, हामी चाहिँ यहाँ उसमा आएर बस्यौँ कि तातो पानी आएर।
नत्र हामी चाहिँ आज बेनी नै जाने सोचमा थियौँ। साथीहरू फाइनल्ली हामी तातो पानी पनि आयौँ। तातो पानी त अघि नै आएको कि यहाँ नुहाउने ठाउँमा नि आयौँ। हामी चाहिँ यो पुल तरेर आएको हो, यो पुल तरेर आएको पारीदेखि, उहाँ उता पारीदेखि चाहिँ यो माथिको पुल तरेर पारीको बजारदेखि माथि यो माथिको पुल तरेर हामी यहाँ वारी आयौँ साथीहरू। नुहाउने चाहिँ वारीनिर रहेछ क्या, यहाँ वारी रहेछ नुहाउने ठाउँ चाहिँ यहाँ तल छ। यहाँ माथिको पुल तरेर आएको हामी। यहाँनिर चाहिँ नुहाउने ठाउँमा चाहिँ 50 रुपियाँको टिकट लाग्दो रहेछ। अनि हामी यहाँ 50 रुपियाँको टिकट काटेर नुहाउन जाँदैछौँ साथीहरू। के गर्नु, यस्तो छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो पुल चाहिँ तर लास्टै लामो भयो कि, लामो भयो भन्दा नि लास्टै लामो छ कि पुलहरू। यहाँ चाहिँ प्रवेश शुल्क बुझाएर मात्र प्रवेश गर्नु होला लेखेको छ। ला मान्छे त गायब छैन मान्छेहरू त, अघि भर्खर पुल आइरहेको थियो त हौ उता पारी। ल साथीहरू अब नुहाउने बेलामा भेटौँला। हामी चाहिँ तातो पानीमा नुहाएर हिँड्यौँ त भन्न मिल्दैन। हामी चाहिँ यहाँ तातो पानीमा नुहाउन भनेर आएको थियौँ, अनि तर यहाँ चाहिँ यहाँको अर्कै सिस्टम रहेछ। हामी चाहिँ हाम्रो घरदेखि लुगा बोकेर आएको थियौँ, तर यहाँनिर चाहिँ यहीँको कपडा लगाएर नुहाउने रहेछ क्या। अनि हामीलाई अप्ठ्यारो लाग्यो, मान्छेहरू धेरैजना हुनुहुन्छ नि त यसरी, अरू अरू पनि कहाँ कहाँदेखि आइराख्नु भएको छ नुहाउनको लागि। अनि त्यही भएर हामीलाई चाहिँ अप्ठ्यारो लागेर हामी नुहाएनौँ। अब हामी फर्किनु आँटेको। आजको भिडियो चाहिँ यति नै भयो। जस्तो भए पनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको अनि मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। आजको भ्लग मैले यहीँ एन्ड गरेँ साथीहरू, भोलि भेटौँला। Bye bye.